ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
हार्दिक नमन र हार्दिक स्वागत छ। विक्रम सम्वत 2081 साल यो श्रावण महिना र यसैगरी यहाँ विशेष गरेर जुलाई महिनाको 2024 को विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण राशिहरू जो 6 राशि रहेका छन् यिनीहरूका लागि अत्यन्तै सफलता प्राप्ति र भाग्यको ढोका खोलिँदैछ। जीवनमा दुःख नाश हुँदैछ, शत्रु नाश हुँदैछन्, जीवनमा उन्नति र प्रगतिको समय सुरु हुँदैछ। साउन महिना 2081 साल यी 6 राशिका लागि जीवनमा हरेक खुसीहरू र महालक्ष्मीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। मैले यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र यो राशिफल अनुसार र यो महिनामा तपाईको लागि विभिन्न ग्रह गोचरहरू धेरै परिवर्तन रहेका छन्। हिन्दू सनातन धर्मको अनुसार यो महिनाको कुरा गर्नु भने हिन्दू क्यालेन्डरमा पवित्र श्रावण महिना भगवान शिवको कृपा रहनेछ र यो विशेष गरेर तपाईको लागि 2081 साल यही साउन महिनाभरिमा तपाईको लागि विशेष गरेर भाग्य चम्किँदैछ 6 राशिको लागि र यो अत्यन्त पवित्र महिना हो। र जुलाई या श्रावण महिना 2081 साल साउन 1 गतेबाट यो अत्यन्त उत्तम महादुर्लभ योग र तपाईको लागि धन धान्यको सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। र यो साउन महिनामा हिन्दू धर्ममा जस्तै असाढ महिना जस्तै महत्त्व दिएको मानिन्छ। यो भगवान शिवको महिना हो। एकादशीका 4 महिनासम्म भगवान विष्णु शयन आफ्नो निद्रामा योग निद्रामा जानुहुन्छ। यस अवधिमा भगवान शिवले पृथ्वीको सम्पूर्ण कामको रेखदेख गर्नुहुन्छ। यस्तो अवस्थामा यस महिनामा भगवान विष्णु र महादेवको पूजा आराधनाले पनि विशेष रूपमा सफलता प्राप्ति हुन्छ। कतिपय कार्यहरू जुन अधुरा रहेका भगवान शिवको कार्य गर्नाले, मन्त्र जप गर्नाले, हवन गर्नाले भगवान शिवको कृपा प्राप्ति हुनाले जीवनमा सुख शान्ति धन प्राप्ति हुने गर्दछ। र जगन्नाथ रथ यात्रा असाढ महिनामा पर्न जाने देवशयनी एकादशी, यसबाहेक असाढ महिनामै नै गुरु पूर्णिमा आदि मनाइन्छ भने यसबाहेक तपाईको भगवान विष्णुको सहस्रनामको पाठ गरेमा जीवनमा धन दान पुण्य फरकको प्राप्ति हुने ज्योतिषीय शास्त्रको विश्वास रहेको छ। देवशयनी एकादशी व्रत बसेमा मानिसको सम्पूर्ण दुःख अन्त हुनेछ, परिवारमा दुःखको अन्त हुनेछ। यसबाहेक ज्योतिषहरू पनि असाढ महिनामा मिथुन राशिमा विशेष गरेर मिथुन राशिका व्यक्तिलाई निकै विशेष शुभ रहनेछ विश्वास गरेको छ भने असाढ महिना यसै गरी सूर्य मिथुन राशिमा बसेका थिए भने लगभग असार महिना सिद्धिन लागेको छ, साउन महिना सुरुवात हुन लागेको छ, जसका कारणले गर्दा परिश्रमको फल प्राप्ति हुने, दिन दुई गुणा रात चौगुना गरी र सूर्यदेवको पूजा आराधनाले पनि विशेष समयमा तपाईँका सम्पूर्ण कार्यहरू सफल हुने र यो माता दुर्गाको 9 पूजा 9 रूपको पूजा गर्नाले आराधना गर्नाले शुभ फलको प्राप्ति हुने। यो साउन महिनाभरि विशेष गरेर महादेवको पूजा आराधना गर्नाले सम्पूर्ण दुःखहरू नाश हुनेछन्, जीवनका कष्टबाट मुक्ति हुनेछ। र यसै गरी तपाईँको लागि ऐश्वर्य वृद्धिको र दीर्घायुको सुख शान्ति समृद्धिको वृद्धि, दाम्पत्य जीवनमा सुखी प्राप्ति हुने, आशीर्वाद प्राप्त हुने र यो साउन महिनाभरि महादेवको मात्र नभई उनीसँगै माता गौरीको गणेशको पूजा आराधना गरेमा पनि सफलता प्राप्ति हुनेछ। र विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो महिनामा भगवानको शिवको पूजा आराधना गर्नुहोला। अनि यसै गरी यो जुन श्रावण महिना छ, साउन महिनामा तपाईँले यसको पालना गर्यो, यसमा व्रत बस्यो भने सुख शान्ति समृद्धि सँगसँगै भगवान शिवको आशीर्वाद समेत प्राप्ति गर्ने र यसै गरी पूजा आराधनाले भगवान विष्णुको कृपा, सूर्यदेवको, माताको, दुर्गा भवानी हनुमानजीको कृपा विशेष प्राप्ति हुनेछ। र यो महिनाभरि तपाईँले खाँचो परेका व्यक्तिहरूलाई जुत्ता, छाता आदि पैसाहरू दान गरेमा गुप्त धन प्राप्ति हुनेछ, जीवनका समस्याबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। यसो गर्नाले जीवनमा सुख समृद्धिको वृद्धि हुनेछ, नकारात्मक पक्षहरू हट्नेछन्। असाढ महिनाभरि लिएर जुन पनि कुराहरू थियो, अब यो देवशयनी एकादशी जस्तै ठुला महत्त्वपूर्ण चाडपर्वहरूले तपाईँको जीवनमा सुख शान्ति समृद्धिको वृद्धि गर्नेछ। साउन महिनाको कुरा गर्ने भने यो महिनामा स्नान आदि गर्ने, पानीमा गङ्गाजलमा कालो तिलहरू मिसाएर भगवान शिवलाई अभिषेक गरिदिने र यसै गरी तपाईको लागि सम्पूर्ण मनोकामना पूर्ण हुनेछन्। र भगवान शिवलाई दैनिक रूपमा काँचो गाईको दुधले अभिषेक गर्नाले तपाईका इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्, शुभ फलको प्राप्ति हुनेछ। साउन महिनाभरि गाईको दुधबाट बनेको खीर भगवान शिवलाई चढाउँदा चन्द्रमालाई बल मिल्नेछ, जसका कारणले तपाईको ऊर्जा शक्तिको वृद्धि हुनेछ। मानिसहरू विभिन्न प्रकारका तनाव र मानसिक तनावबाट मुक्ति प्राप्त गर्नेछन्। यदि जीवनमा आर्थिक समस्या छ भने साउन महिनामा चामल लिएर तपाईले शिवलिङ्गमा चढाउनाले, यसो गर्नाले भगवान शिव प्रसन्न हुने र जीवनका आर्थिक सङ्कटबाट मुक्ति प्राप्त गर्ने समय रहेको छ। यसै गरी साउन महिनाभरि भगवान शिवलाई भाङ, धतुरो, बेलपत्र आदि अर्पण गरेर दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्नाले पनि आम्दानीहरू बढ्नेछ, सौभाग्य बढ्नेछ। साथै यो महिनामा सकेसम्म धेरै व्रत गरेको राम्रो हुनेछ। यसो गर्नाले दाम्पत्य जीवनमा समस्याहरू अन्त हुनेछन्, सुखको वृद्धि हुनेछ, व्यक्तिलाई मनपर्ने जीवनसाथी प्राप्ति हुनेछ। यो श्रावण महिनाभरिमा विभिन्न चाडपर्वहरू धेरै रहेका छन् र त्यसको बारेमा नगरिकन हामी यही साउन महिना 2081 सालको यो ग्रहण विशेष गरेर अत्यन्त महत्त्वपूर्ण ग्रहहरूका परिवर्तन रहेका छन्, जसका कारणले तपाईँको ज्ञान, बुद्धि, विवेकहरूको आदि प्राप्ति हुनेछ। साउन महिनामा धेरै ग्रहहरूका गोचरहरू रहेका छन् र यो जुन असार महिना थियो कुल 6वटा ग्रह गोचर भइरहेका थिए, जसमध्येमा पहिलो कर्कट राशिमा शुक्रको गोचर साउन महिनामा हुनेछ 7 गते। यसै गरी तपाईँको लागि यहाँ कर्कट राशिमा सूर्यको प्रवेश हुनेछ। यसै गरी तपाईँको लागि वृष राशिमा जुन प्रवेश गरेका मङ्गलले यहाँ प्रवेश गर्नेछन्, सूर्य पनि कर्कट राशिमा रहनेछन्, सिंह राशिमा बुधको प्रवेश हुनेछ। यी विभिन्न ग्रहहरूको परिवर्तन रहेको छ। यसै गरी सेयर मार्केटको बारेमा 2081 साल साउन महिनामा हेर्ने हो भने यो विभिन्न माध्यमबाट साउन महिना सेयर बजारमा विशेष गरेर केही पूर्वानुमान गरे भन्दा केही राम्रो हुँदै जाने योगहरू देखिएका छन्। सूर्य तपाईँको कर्कट राशिमा रहँदाखेरि विशेष गरेर यो तपाईँको जति पनि व्यक्तित्व हुनुहुन्छ सूर्य सङ्क्रान्ति कर्कट राशिमा पर्ने भएको कारणले सेयर बजारमा दुईतर्फी प्रविधि, एकातिर उद्योग कपडा, उद्योग धन्दा, ब्याङ्किङ क्षेत्र, सिमेन्ट उद्योग, कोइला खानी आदिमा विशेष गरेर तपाईँको लागि सफलता मिल्न सक्छ। पेट्रोलियम, ब्याङ्किङ तथा अन्य क्षेत्रमा पनि केही राम्रो हुनेछ। 1, 5, 8, 9, 13, 14 र 22 र 23 गते 31 गते बजारमा अलिकति मन्द अवस्था रहन सक्ने देखिन्छ। सेयर बजारको भविष्यवाणी विस्तार रूपमा म तपाईँलाई यो विभिन्न जानकारीहरू अझै दिन चाहन्छु, किन भन्दाखेरि यो भिडियोलाई तपाईँहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। 2081 सालको जुन श्रावण महिना छ, हामीले यसको बारेमा चर्चा गर्दाखेरि देवगुरु बृहस्पति तपाईँको लागि वृष राशिमा गोचर गर्नुभएको छ। वृष राशिमा प्रवेश गर्ने भएका कारणले गर्दाखेरि यो तपाईँको लागि केही राम्रो, केही बचतका क्षेत्रमा केही गर्नेछन्, तर केही अलिकति शत्रु पक्ष भएका कारणले केही अलिकति चलखेल हुन सक्ने सम्भावना छ। शनिका कारणले कुम्भ राशिमा रहेका छन्। यसका कारणले गर्दाखेरि तपाईँको लागि विशेष गरेर अलिकति बाहिरी कम्पनीहरू लिएर तपाईँको लागि केही राम्रो हुन सक्ने देखिन्छ। राहु र केतुले गर्दाखेरि यो राशि परिवर्तन गर्ने भएका कारणले अलिकति असर गर्न सक्ने सम्भावना छ र केही मङ्गलको कारणले यसै गरी शुक्रको कारणले अलिकति प्रभाव पार्न सक्ने योगहरू रहेका छन्। त्यति उत्कृष्ट, त्यति राम्रो चाहिँ देखिँदैन, फेरि पनि केही उतार चढावहरू आइराख्न सक्ने सम्भावनाहरू विशेष रूपमा देखिएका छन्। र यसै गरी यो महिनाभरि जति जति व्यक्तिहरूको लागि हामीले हेर्ने हो भने यहाँ समग्रमा केही जस्तै मेष राशिदेखि मैले सम्पूर्ण राशिको बारेमा यहाँ जानकारी लिएको छु। यदि राशिफलको बारेमा हेर्ने हो भने मेष राशिका व्यक्तिलाई यो महिनाभरि तपाईँको केही राम्रो परिणामहरू जीवनमा र केही उन्नति प्रगति, केही बचतको क्षेत्रमा राम्रो भएर अगाडि बढ्न सक्ने योगहरू छन्। यो महिनामा शनि महाराज 11 भावमा, देवगुरु बृहस्पति तपाईँको द्वितीय भावमा, शनि आय भावमा, राहु केतु मेष र मीन राशि र कन्या राशिमा, मङ्गल आफ्नै राशिमा विशेष गरेर केही उन्नति प्रगतिका साथसाथ अगाडि बढ्न सक्ने क्षमताको वृद्धि हुने योगहरू धेरै देखिएका छन्। वहीँ वृष राशिका व्यक्तिहरूलाई यो महिना धेरै राम्रो रहनेछ। उन्नति र प्रगति गर्न सक्ने सफलताका योगहरू, आम्दानीका स्रोतहरू बढेर जाने, विभिन्न बाधाहरूको लागि आफूले सामना गर्न सक्ने शक्तिको वृद्धि भएर जान सक्ने योगहरू रहेका छन्। उहाँ मिथुन राशिको बारेमा कुरा गरौँ। मिथुन राशिका व्यक्तित्वहरूका लागि पनि यो महिनामा तपाईँको लागि अनुकूल परिणामहरू र खुसीहरू लिएर आउन सक्ने योगहरू रहेको छ। करियरमा केही आफ्नो विभिन्न कार्यहरूमा सर्टकट अपनाएर भए पनि तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुन्छ। बिग्रेका कामहरू सफलता प्राप्ति हुन सक्ने देखिन्छ। कर्कट राशिको बारेमा हेर्ने हो भने कर्कट राशिका व्यक्तित्वहरूका लागि पनि यो महिनामा अनुकूल सम्भावनाहरू विशेष गरेर रहेका छन्। उन्नति र प्रगतिको योगहरू विशेष रूपमा देखिएको छ यो महिनाभरि। यसै गरी सिंह राशिको बारेमा, सिंह राशिको बारेमा जुलाई महिनाको लागि धेरै उपलब्धिहरू, सुख र शान्ति समृद्धिको वृद्धि लिएर आउनेछ। अलिकति समाधानी अपनाउनुपर्छ, सर्टकट अपनाएर कुनै पनि कामहरू नगर्नुहोला। विशेष गरेर देश विदेशको भ्रमण गर्ने अवसरहरू प्राप्त हुन सक्ने देखिन्छ। वहीँ कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिलाई शनि षष्ठौँ भावमा रहेका कारणले गर्दाखेरि अलिकति स्वास्थ्यमा ध्यान दिनुपर्छ। स्वास्थ्यको लागि अलिकति पैसा खर्च गर्नुपर्ने देखिन्छ। अन्य जीवनमा धेरै नै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने सम्भावना धेरै रहेको छ, जसका कारणले जीवनमा उन्नति प्रगति हुनेछ। वहीँ तुला राशि रहेको छ। तुला राशिका लागि विभिन्न माध्यमबाट फलदायक रहेको छ। उन्नति प्रगति गरेर अगाडि बढ्ने, आफ्ना कार्यहरू गर्न सक्ने, सफल हुन सक्ने विभिन्न कार्यहरू छन्। महत्त्वपूर्ण योजनाहरू बनाएर अगाडि बढ्न सक्ने सफलता राजयोगको योगहरू विशेष रूपमा देखिएको छ। अब यसै गरी वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका व्यक्तित्वहरूलाई पनि केही मध्यम परिणामहरू लिएर आउनेछ। सुरुवातको समयमा अलिकति शुक्र अष्टम भावमा विराजमान छन्, त्यसका कारणले गर्दाखेरि अलिकति रिसर्च गरेर अलिकति बुझेर मात्रै काम गर्नुपर्ने अवस्था देखिन्छ। उहाँ धनु राशिको व्यक्तित्वहरूका लागि हेर्ने भने यो महिना 2081 साल श्रावण महिनामा तपाईँको लागि लगभग कुनै पनि काम गर्दा अलिकति स्वास्थ्यको विशेष ध्यान दिएर काम गरेमा धेरै सफलताहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। मकर राशिको व्यक्तित्वहरूका लागि 2081 साल श्रावण महिनामा तपाईँको लागि आत्मविश्वास बलियो भएर निरन्तर अगाडि बढ्न सक्ने, चुनौतीहरूलाई पार लगाउन सक्ने योगहरू रहेका छन् र धनको वृद्धि शनि वक्री रहनेछन्। यो 5 महिनासम्ममा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। उहाँ कुम्भ राशि रहेका व्यक्तित्वहरूले दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। विभिन्न क्षेत्रबाट अनुकूलता, शुभ परिणामहरू, भाग्यको साथहरू प्राप्ति गर्न सक्ने, वाणीमा अलिकति नियन्त्रण राखेर अगाडि बढ्नुहोला। मीन राशिका व्यक्तित्वहरूका लागि यो समयमा अलिकति असहज र अप्ठ्यारो परिस्थितिहरू हुन सक्ने देखिएको छ। चुनौतीको सामना गर्नुपर्ने भएका कारणले अलिकति बुझेर मात्रै काम गर्नुभयो भने, अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, नत्र आत्तिएर हतारिएर गरेका काममा अलिकति बाधाहरू, अवरोधहरू आउन सक्छन्। यो थियो विशेष रूपमा तपाईँको लागि 2081 साल श्रावण महिनाका 6 भाग्यमानी राशिहरूमा पनि तपाईँको आर्थिक सफलताहरू प्राप्ति गर्ने। भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधेश्याम।